मापदण्डको आधारमा हामीले हेरिरहेका छौँ। हाम्रो अनुभवी अर्जुन ढकाल सर पनि बसेर सुनिराख्नु भएको छ। हामीले सबै कुरा यहाँहरूलाई हेरिरहेका छौँ र हामी अन्तिममा ती कुराहरू यहाँहरूको कस्तो गर्नुभएको छ ती कुराहरू हामी अवश्य नै सुनाउनेछौँ। र भनिन्छ कतिपय सन्दर्भमा वादे वादे जायते तत्त्वबोध भनेर भनिन्छ। कतिपय कुराहरू आउँछन्, के भन्छ त्यसका राम्रा नराम्रा सबै पक्ष हुन्छन्। यसले हामीले विद्यार्थीहरूले सिक्नुपर्ने र सबैले विद्यार्थी मात्र होइन हामी पनि सिकिरहेका छौँ। हरेक कुरामा हामी पनि बहस गर्छौँ, तर्क दिन्छौँ र कतिपय सैद्धान्तिक मान्यताका आधारमा स्थापित गर्छौँ, कतिपय सिद्धान्त बनाउनको लागि तथ्यहरू खोजिरहेका हुन्छौँ। र हामी एक अर्कामा जोसुकै जतिसुकै मानिस सक्षम होस् त्यो मानिस कहिले पूर्ण हुँदैन। कोही मानिस म पूर्ण छु, यसमा ज्ञाता छु भनेर भन्छ भने त्यो अल्प ज्ञान हो भनेर लाग्छ जस्तो लाग्छ मलाई। हामी निरन्तर मानिस अन्तिम अवस्थासम्म पनि त्यो कुरा सिकिरहेको हुन्छ। त्यो सिक्नको लागि हामी के गर्छौँ, आफ्ना तर्कहरूद्वारा ती कुराहरू पुष्टि गर्न खोज्छौँ र अर्कोले ती तर्कहरू यो पनि हुन सक्छ है भन्ने खालको एउटा तथ्य उसले प्रस्तुत गर्छ अनि त्यसपछि हामीलाई अगाडि बढ्नलाई सहयोग पुग्छ। जसरी यो विद्यालय तहमै रहनुभएका विद्यार्थी भाइ बहिनीहरूले जसरी आफूले तर्कहरू प्रस्तुत गर्नुभएको छ दुवैतर्फ, यसको अर्थ के हो भन्दा सबै कुरा केही कुरा पूर्णतया 100% ठिक हुँदैन, कुनै कुरा 100% गलत हुँदैन। सामान्यतया ती कुराहरूका कुनै पक्षलाई हामीले कसरी लिने, त्यहाँका सकारात्मक पक्षलाई कसरी लिने, त्यसका नकारात्मक पक्ष कस्ता हुन्छन् भन्ने सन्दर्भका कुराहरू हुन्छन्। यहाँ चाहिँ अब के अरे वाद विवाद कार्यक्रम अगाडि बढिरहेको छ, यही सन्दर्भमा यिनै कुराहरू भन्ने कुरा त भएन। यसको अर्थ के रह्यो भन्दा हामीले समग्रमा के बुझ्यौँ भन्दा जस्तो हामी इन्टरनेट अभिशाप कि वरदानको सन्दर्भमा यसका दुवै पक्षहरू रहेछन्, दुवै पक्षहरू रहेछन्। अब विज्ञान प्रविधिको विकासको कुरा त्यसलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्नु पर्यो, सही तरिकाले प्रयोग गर्नु पर्यो। त्यसतर्फ चाहिँ अब सामान्यतया त्यहाँबाट केही अभिशापका कुरा, गलत कुराहरू पनि आएका होलान्। अब यहाँ विद्यार्थी भाइ बहिनीले भन्नुभयो, मैले सुनिरहेको छु, अरू पनि धेरै कुराहरू छन्। अनि त्यसपछि कस्तो हुन्छ भन्दा अनि अर्कोतर्फ अब प्रत्यक्ष कक्षा र भर्चुअल कक्षाको सन्दर्भको सवालमा चाहिँ अब त्यहाँ समय सन्दर्भका कुराहरू हुन सक्छन्। अब कतिपयका सबैलाई सबै कुराहरू ठिक नहुन सक्छन्, त्यहाँ चाहिँ कतिपय बाध्यताले सञ्चालन गर्नुपर्ने हुन सक्छ, कहिले स्वतः स्फूर्तका कुरा हुन सक्छ, त्यहाँ सबै कुराहरू छन्। र भनिन्छ जस्तो हामी हरेक समय अरू साहित्यिक कुराहरू मान्छेका तर्कशील अब अभिभावकज्यूहरूले पनि कति बुझ्नुहुन्छ भन्दा अहिले हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, मानिस प्रतिभा नभएको कोही पनि हुँदैन, प्रतिभाका स्वरूपहरू फरक हुन्, त्यसलाई पहिचान गर्ने र त्यो अवसर पाउने भन्ने कुरा ठुलो कुरा हो। र यो जसरी विद्यालयले यी अवसरहरू जुटाएको छ, धेरैचोटि पहिला पनि म धेरैचोटि आएको छु, उहाँले चाहिँ जस्तो अब सामान्यतया म धेरै विद्यालयमा पुग्दाखेरि त्यो आफू आफूले नै सञ्चालन गर्नुहुन्छ, उहाँले चाहिँ बाहिरका मानिसहरूलाई बोलाएर विद्यार्थीलाई केही प्रोत्साहन हुन्छ कि भन्ने किसिमबाट त्यसरी अगाडि बढाउनु भएको छ। र जसरी हामीले केही कुराहरू जानेका कुराहरू भन्छौँ अथवा अरू सरहरू आउनुहुन्छ उहाँले भन्नुहुन्छ, अब यहाँ पक्कै पनि त्यहाँ चाहिँ मैले त्यहाँका धेरै शिक्षकहरूसँग पनि अन्तर्क्रिया गरेको छु, उहाँका सबैजना सक्षम हुनुहुन्छ। अब मन्जु म्यामले चाहिँ यस्तो आकर्षक तरिकाले कार्यक्रम चलाइराख्नु भएको छ, यस्तो राम्रो विषयवस्तुलाई उठाइराख्नु भएको छ, यस्तो बेलामा पनि यसरी अगाडि बढाइराख्नु भएको छ, त्यहाँ सबै चाहिँ राम्रो हुनुहुन्छ। यहाँहरू सबैजना धन्यवादका पात्र हुनुहुन्छ। र हामीले विशेष गरी त्यो मैले भन्दै थिएँ प्रतिभाको सन्दर्भमा भनिन्छ, प्रतिभा व्युत्पत्ति र अभ्यास भन्छ संस्कृतमा। जो यो कोही मानिसलाई कोही कुरा एउटा कुरा देख्ने बित्तिकै त्यो सोच्ने बित्तिकै त्यो कुरामा सहज तरिकाले भन्न सक्ला है, कसैको त्यस्तो विशेषता हुन सक्ला। कोही प्रतिभा व्युत्पत्तिवाला भनेको कसैले एकचोटि देख्यो अथवा सुनेको आधारमा भएन, उसले एक दुईचोटि प्रयास गर्यो भनेदेखि त्यसलाई सहज तरिकाले कुनै पनि कुराहरू सम्पन्न गर्न सक्छ। अब अर्को खालको भनेको तेस्रो खालको भनेको अभ्यास, अझ निरन्तर। कोही भनिन्छ विद्वानहरू भन्छन् असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा मात्रै हुन्छ। हामीले कुनै खालको कल्पना गऱ्यौँ अथवा दृढ सङ्कल्प लियौँ भने जे कुरा पनि हामी गर्न सक्छौँ। त्यसकारण त्यो निरन्तर कुनै कुरालाई चाहिँ हामी निरन्तर अभ्यास गरेर पनि त्यो कुरामा सफल हुन सक्छौँ। त्यसकारणले भाइ बहिनीहरू जो जो चाहिँ सहभागी हुनुभयो, जो जो सहभागी हुनुभयो उहाँ चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। उहाँ सबैजना विजयी हुनुभएको छ, जसले आँट गर्नुभयो यो विषयमा मैले तर्क गर्न सक्ने क्षमताका साथ प्रस्तुत हुन्छु भन्नुभयो। र कतिपय समय हामीले समयको व्यवस्थापनको कुरा, यो निश्चित समयमा हामीले निश्चित कुराहरू भन्न सक्ने क्षमताको कुरा, यो कुराले आज याद गर्नुहोस्।